दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित हुने गर्दछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव, यतिखेर राजनीतिमा उथलपुथलको संकेत देखिएको छ। नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले बीच खटपट सुरु भएको छ। त्यसैगरी उता भने हवाई भाडा वृद्धिले वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। हवाई भाडा 4 गुणा बढी भएपछि श्रमिकहरू मारमा परेका छन्। दुबई, कतार, मलेसिया जस्ता गन्तव्य मुलुकमा जानलाई चाडपर्वमा नेपाल आएका, चाडपर्व मनाउन आएका नेपाली श्रमिकहरूलाई फर्किन निकै हम्मे हम्मे देखिएको छ, किनकि एकतर्फीको टिकट मात्रै करिब 1 लाखको हाराहारी पुगेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने आर्जु राणा र धनराज गुरुङलाई पक्राउ गर्नुपर्ने माग कहाँसम्म पुगेको छ, कुलमान घिसिङ बारे पनि ठुलो खबर आएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ र अन्य विविध समाचार पनि छन्। दर्शक महानुभाव, धनराज गुरुङलाई पक्राउ नगर्नु प्रतिशोधको राजनीति भनेको भन्दै रासोपाले आपत्ति जनाएको छ। रवि लामिछानेबारे पनि ठुलो खबर आइसकेको छ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको छ। कार्यालयले धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म राति 10 बजेपछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा उडान बन्द हुने जनाएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको छ। नेपालीहरू बढी ओहोर दोहोर गर्ने दिल्ली, दुबई, क्वालालम्पुर, दोहा लगायतका गन्तव्यको हवाई भाडा 4 गुणासम्म बढेको छ। त्यसमा पनि नेपाली श्रमिकको रोजगारीको प्रमुख गन्तव्य मलेसिया र खाडी मुलुकहरूको हवाई भाडा अस्वाभाविक रूपले बढेको हो। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी र मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइराखेका छन्। खाडी तथा मलेसिया उड्न हवाई कम्पनीले सामान्यतया 30 देखि 35 हजार रुपियाँमा नियमित टिकट उपलब्ध गराउँदै आएका थिए, तर अहिले भने यो टिकटको मूल्य 70 देखि 90 हजार 95 करिब 1 लाखसम्म तिर्नुपर्ने श्रमिकले बताएका छन्। हवाई भाडा वृद्धिले वैदेशिक रोजगारमा जाने श्रमिकको लागत शुल्क झन बढेको छ। पहिला हवाई शुल्क सस्तो थियो, नेपालबाट 30 हजारमै दुबई उड्न पाइन्थ्यो। अहिले टिकट पाउने मुस्किल छ। यो पटक 85 हजार रुपियाँ तिर्नु परेको छ, इटहरीका श्याम थपलियाले भने। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने बाध्यकारी व्यवस्था छ। तेस्रो मुलुकको विमानस्थल ट्रान्जिट भएर मात्र गर्न पाइन्छ। दिल्लीबाट उड्नका लागि नेपाली दूतावासबाट एनओजी लिनुपर्ने हुन्छ। सीमित एयरलाइन्स कम्पनीको मिलिमतोमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी मार्फत अस्वाभाविक रूपमा टिकटको मूल्य वृद्धि गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आरोप लगाएको छ। त्रिभुवन विमानस्थल स्तरोन्नतिको बहानामा एयरलाइन्स कम्पनीहरूले टिकटको कालोबजारी गरे यसको प्रत्यक्ष मार वैदेशिक रोजगारीमा जाने श्रमिक परेका छन्, सङ्घका अध्यक्ष भण्डारीले भने। व्यवसायीका अनुसार हवाई भाडाको अत्यधिक वृद्धिले कतिपय रोजगारदाता पछाडि हट्न थालेका छन्। केही राम्रा कम्पनी छन् जसले टिकट दिएका छन्, टिकट नदिने श्रमिकहरू फर्किएका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले उद्योगीहरूलाई तिर्नुपर्ने भनिएको बक्यौताको 25% धरोटी राखेर न्यायिक प्रक्रियामा जान पाउने प्रावधानलाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योगीहरूले तिर्नुपर्ने बक्यौताको 5% धरोटी राखेर न्यायिक प्रक्रियामा जान बाटो खोल्न लागेको हो। यो विषयमा प्राधिकरणको पछिल्लो सञ्चालक समितिको बैठकमा पनि छलफल भएको हो। यो विवाद टुङ्गोमा पुर्याउन सहजीकरण गर्ने ऊर्जा मन्त्री दीपक खड्काको चाहना छ। उनले यो प्रावधान संशोधन गर्नुपर्ने बताएका छन्। प्राधिकरणका एक अधिकारीले भने सम्भवतः यो विषयमा छिट्टै निर्णय हुन्छ। यो निर्णय भयो भने उद्योगीहरू बक्यौताको 5% धरोटी राखेर पुनरावलोकन समितिमा आउन सक्छन्। त्यहाँबाट निर्णय भएपछि अदालत जाने बाटो खुल्नेछ। अहिले अदालतले पुनरावलोकन समितिमा नगई आएको भन्दै उद्योगीहरूलाई स्टे अर्डर दिन अस्वीकार गर्दै आएको छ। ती अधिकारीका अनुसार सञ्चालक समिति सकारात्मक भएर छिट्टै निर्णय भएर आउनेछ। उद्योगीहरू अदालत जाउन जाउन् भन्ने प्राधिकरणको पनि चाहना हो। अदालत बाहेकले यो विषयमा निर्णय गर्न सक्ने अवस्था नै छैन। प्राधिकरणका ती अधिकारीले भने अब अदालतले गर्ने फैसलाले यो विवाद समाधान हुन सक्छ। ऊर्जा मन्त्री दीपक खड्काले यो विवाद समाधानका लागि सरकारले मध्यमार्गी बाटो अपनाउन लागेको बताउँदै आएका छन्। उनका अनुसार थोरै रकम धरोटी राखेर अदालत जाने बाटो खोल्न लागि हो। उनीले यो विवाद समाधानका लागि धरोटी घटाउनु पर्ने प्रस्ताव ल्याएका हुन्। सरकारले मध्यमार्गी बाटो मार्फत डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्राधिकरण र उद्योगीहरू बीचको विवादलाई समाधान गर्छ। अब सरकारले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानको लागि व्यवसायी अदालत जाने बाटो सरकारले सहजीकरण गर्नुको विकल्प छैन। मन्त्री खड्काले भने उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकमको 25% धरोटी राख्नुपर्ने प्रावधानलाई परिमार्जन गरी थोरै रकम धरोटी राखेर न्यायको लागि अदालत जाने बाटो सहजीकरण गर्नु उत्तम विकल्प हुन्छ। ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीहरू पुनरावलोकन समितिमा आउँदा काटिएका उद्योगहरूमा लाइन जोडिने र उद्योगीहरूलाई अदालत जाने बाटो खोल्ने भन्दै प्रस्ताव ल्याएका हुन्। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने पुनरावलोकन समितिमा आउँदैमा लाइन जोड्ने पक्षमा छैनन्। उनी लिखित निर्देशन नआएसम्म काटिएका उद्योगमा लाइन नजोड्ने अडानमा छन्। पुनरावलोकन समितिमा गएपछि कागजात हेरेर निर्णय हुन्छ। उक्त निर्णय चित्त नबुझे अदालत जान पाइन्छ। उद्योगी र प्राधिकरण बीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद चलिरहेको छ। प्राधिकरण जसरी पनि बक्यौता उठाउने पक्षमा छ भने उद्योगीहरू टाइम्स अफ डे TOD को विवरण मागिरहेका छन्। बक्यौता नतिरेको भन्दै प्राधिकरणले तिहार अघि 34वटा उद्योगको लाइन काटिदिएको थियो। 34 उद्योगको लाइन काट्दा प्राधिकरणले जसरी पनि असुल उपर गर्न सकिने भन्दै सरकारी उद्योगको लाइन भने काटेको थिएन। कुल 49 उद्योगमध्ये 7वटाले अदालतमा स्टे अर्डर लिएका छन्। 12 उद्योगले यस बीचमा बक्यौताको पहिलो किस्ता तिरेका छन्। बक्यौताको पहिलो किस्ता तिरेका उद्योगमा भने लाइन जोडिएको छ। दुई सरकारी उद्योगको लाइन काटिएको छैन, बाँकी उद्योगको लाइन काटिदिएको छ। प्राधिकरणले लाइन काटेपछि उद्योगीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका थिए। भेटमा उनीहरूले समस्या समाधान गरिदिन माग गरेका थिए। ओलीले उद्योगीहरू मर्कामा परेको भन्दै दीर्घकालीन समाधान दिने बताएका छन्। उद्योगीहरूले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको प्रमाण प्राधिकरणसम्म नभएको भन्दै तिर्न अस्वीकार गर्दै आएका छन्। उद्योगी उनीहरूले प्रमाण दिए बक्यौता तिर्ने बताउँदै आइरहेका छन्। प्राधिकरणले असार 9 गते 6 अर्ब 60 करोड 78 लाख रुपियाँको बक्यौता तिर्न 15 दिनको समय दिएर जानकारी सहितको पत्र समेत पठाएको थियो। दर्शक महानुभाव, त्यसैगरी विश्व बजारमा सुनको माग घटेसँगै नेपाली बजारमा पनि सुनको भावमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य अनुसार एक दिन प्रति तोला 4000 रुपियाँले सुनको मूल्य घटेको छ। बुधबार 1,68,500 रुपियाँ रहेको सुनको भाव बिहिबार घटेर 1,64,500 रुपियाँमा कारोबार भएको छ। विश्वका लगानीकर्ताहरूको आकर्षण सुनमा भन्दा बढी अमेरिकी डलरमा परेका कारण मागसँगै सुनको मूल्यमा पनि गिरावट आएको देखिन्छ। त्यस्तै आज 10 ग्राम सुनको भाउ 1,41,030 रुपियाँ कायम भएको छ। यता चाँदीको भाउ पनि एकैपटक तोलामा 55 रुपियाँले घटेको छ। बुधबार तोलामा 2015 रुपियाँमा पर्ने चाँदी आज 1960 रुपियाँमा मात्रै कारोबार भएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि 7 नेतालाई प्रदेशगत जिम्मेवारी तोकेको छ। केन्द्रीय निर्वाचन संयोजक समितिको बिहिबार बसेको बैठकले 7 नेतालाई प्रदेशगत जिम्मेवारी तोकेको हो। केन्द्रीय निर्वाचन संयोजक समितिका संयोजक केन्द्रीय सदस्य गणेश पराजुलीका अनुसार प्रदेशगत जिम्मेवारी विभाजन गरिएको छ। जसअनुसार कोशी प्रदेशको निर्वाचन परिचालनको जिम्मेवारी प्रतिनिधि सभामा पार्टी सचेतक नेशा डाङ्गीलाई तोकिएको छ। मधेस प्रदेशमा सांसद चन्दा कार्की, बागमती प्रदेशमा सांसद शिशिर खनाललाई स्थानीय तह उपनिर्वाचनको जिम्मेवारी तोकिएको हो। त्यस्तै लुम्बिनी प्रदेशमा केन्द्रीय सदस्य कुसुम महर्जन, कर्णालीमा कोषाध्यक्ष लिमा अधिकारी र सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सदस्य विष्णु कुमार श्रेष्ठलाई संयोजकको जिम्मेवारी तोकिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेद्वारको दरखास्त आह्वान गरेको छ। केन्द्रीय निर्वाचन समन्वय समितिको हिजो बुधबार साँझ बसेको बैठकले सातै प्रदेशमा चुनाव परिचालन समिति गठन गर्ने र उम्मेद्वारको नाम आह्वान गर्ने निर्णय गरेको थियो। त्यसका लागि अहिले प्राविधिक तयारीका लागि समितिको बैठक बसिरहेको समितिका संयोजक एवं सांसद गणेश पराजुलीले जानकारी दिए। इच्छुक पार्टी सदस्यहरूको आकांक्षा राखेपछि निर्वाचन परिचालन समितिबाट सकभर सर्वसम्मत उम्मेद्वार सिफारिसको तयारी गरिने र सहमति हुन नसकेका स्थानमा प्राइमरी इलेक्सन पनि हुने पराजुलीले बताए। रासोपाले प्रदेश निर्वाचन परिचालन समिति गठन गर्दा उपनिर्वाचन हुने जिल्लापालिका र वडा तहका सदस्य पनि समावेश गर्ने तयारी गरेको छ। त्यस्तो संयन्त्रले पार्टीको सदस्यता नलिए पनि खाली ख्यातिप्राप्त र स्वतन्त्र व्यक्तिलाई उम्मेद्वार उठाउन सिफारिस गर्न सक्ने संयोजक पराजुलीले जानकारी दिए। स्थानीय तह निर्वाचनमा रासोपा पहिलो पटक भाग लिन थालेको हो। 2079 सालमा स्थानीय तह चुनाव हुँदा रासोपा गठन नै भएको थिएन।